79 सालमा निर्वाचित भइसकेपछि बारा जिल्ला क्षेत्र नम्बर 4 मात्र होइन कि सिङ्गो मधेस प्रदेशकै विषयमा सडकदेखि सदनसम्म बुलन्द आवाज, एउटा तपाईँले रेकर्ड पनि हेर्न सक्नुहुन्छ। म कुनै पनि दिन सदनमा प्रस्तुत हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय कुराभन्दा मेरै क्षेत्रको मेरै प्रदेशको विषयमा नै म बढी बोलेको छु। यद्यपि यहाँका जनताका आकाङ्क्षा, यहाँका चाहिने मागहरू र यहाँको चाहिने आवश्यकताहरू पुरा गर्न नसकेकोमा म आफै दुखित छु। पुरा गर्न मैले सकेका छैन।
अनि त्यही देखिन्छ कि कृष्ण कुमारजी, एउटा चिज चाहिँ खास गरी मधेसको होइन, तपाईँ पनि मधेसमा आएर व्यापार गरेकै अब 15 वर्ष हुन लाग्यो होइन, राजनीति गरेको पनि अब आधा दशक भइहाल्यो। अब जनप्रतिनिधि भइसकेपछि जनताका घर घरको समस्या बुझिहाल्नुभयो। यहाँ चाहिँ के देखिन्छ मधेसमा भने सुगमताका हिसाबले सबभन्दा नेपालको सुगम ठाउँ हो मधेस प्रदेश। बाटो बनाउन, पानी ल्याउन या विकास ल्याउन सबभन्दा सजिलो छ नि। तर यहाँको चाहिँ नेताहरू एकदमै धनी हुने, तर कर्णालीभन्दा रौतहट गरिब हुने या रौतहट अशिक्षित हुने या बारा अशिक्षित हुने जे अवस्था देखिन्छ। नेताहरूले त वास्तवमा भने मधेसमा त जनतालाई त रैती नै बनाएर राखेको छ नि त।
त्यही अनुभव तपाईँले जे भन्नुभयो मैले त्यही अनुभव गरेर, जस्तो नेता धनी भन्नुभयो नि, म नेता भएपछि धनी भएको होइन। नेता हुनुभन्दा अगाडिदेखि नै म उद्योगी व्यवसायी हुँ। सिङ्गल पेनी तपाईँले अघि भन्नुभयो, म 78 सालमा श्रम मन्त्री भएँ, त्यो बेला म तनहुँकै जनप्रतिनिधि थिएँ। सिङ्गल पेनी पनि फेरि श्रम मन्त्रालय भनेको बहुत विवादित र पैसाको चलखेल, कमाइ हुने ठाउँ, चलखेल हुने ठाउँ भनेर भनिन्छ।
कमाइ हुने ठाउँ।
तर सिङ्गल पेनी मैले कतैबाट लिएको पनि छैन र कतै दाग, नत्र त तपाईँ जस्ता मिडियाहरूले त थाहा पाइहाल्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो मैले भ्रष्टाचार गरेँ गर्ने नियतले म राजनीतिमा आएको नै होइन। रह्यो कुरो तपाईँले मधेसमा जुन हिसाबले विकास हुनुपर्ने हो यति सजिलो ठाउँमा भन्नुभयो, मैले तपाईँलाई एउटा उदाहरणको रूपमा भन्न चाहन्छु। मैले एकपटक सदनमा चाहिने गत सालको बजेट चाहिने सङ्घीय बजेटमा म रोस्टममा बसेर मौन धारण गरेको छु। किन मौन धारण गरेको छु भने यो अहिले सङ्घीय सरकारले ल्याएको बजेट मधेस, मधेसी र मधेसमा बसोबास गर्नेहरूको लागि मरेको हो भनेर मैले 1 मिनेट मौन धारण चाहिने रोस्टममा बसेर मैले गरेको छु। त्यस कारणले गर्दा पनि मधेसलाई हेर्ने दृष्टिकोण जुन केन्द्रीय राज्य सत्ताको छ नि, त्यो अझ पनि बदल्न पर्छ भन्ने पक्षमा म छु।